र एउटा हाम्रोमा फेमस इतिहास पनि छ 1835को did of ग्रान्टमा, जहाँनिर चाहिँ सिक्किमको राज्यबाट, सिक्किम जब एउटा राज्य हुने गर्थे, राजाले रुल गर्ने हुँदाखेरि ब्रिटिसले सिक्किमको जमिन जो चाहिँ आज दार्जिलिङमा छ, अघि हाम्रोपट्टि छ, त्यसलाई चाहिँ रेन्ट दिने गर्थे भन्ने कुराहरू हाम्रो इतिहासमा चाहिँ ऐतिहासिक हो, होइन? कतिवटा सन्धिहरूको कुरा गर्छौँ हामी, होइन? धेरै सन्धिहरूको कुरा गर्छौँ र म एक्सटेन्टमा जाँदिनँ। तर आज भोलि एकदमै हामीले सिक्किमसँग धेरै हामीलाई चित्त दुख्ने कुराहरू परिस्थिति परिआएको छ। हिजो अस्ति मात्रै तपाईँहरूको हामीहरूको सामने प्रश्न रहेको छ, हाम्रो दुईजना दाजु र भाइलाई दार्जिलिङको, जो चाहिँ एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट हो, उहाँहरूले गोर्खाल्यान्ड अन्य अन्य तरिकाले आफ्नो जातिको लागि उन्मुक्ति होस्, उन्नति होस् भनेर या कुनै पनि प्रकारले गोर्खाल्यान्डको इस्युजमा उहाँहरूले काम गरिरहनु भएको थिए। अघि उहाँहरू सोसियल वर्कर हो। एकजना दाजु त झन् किडनी ट्रान्सप्लान्ट गर्नुभएको दाजु हाम्रो सुभाष मणि, होइन, कालिम्पोङबाट, दार्जिलिङबाट दुईजनालाई तपाईँहरूले सिडेसनमा, एम्ब्लेम एक्टमा पक्रेर लानुभयो। एकदमै दुःखको कुरा हो। अब हेर्नुहोस्, सिडेसनको कुरा कसरी हुन्छ? हामीले मर्जरको कुरा गर्दैछौँ, धेरैलाई मर्जर मनपर्छ, दार्जिलिङको व्यक्तिलाई मर्जर मनपर्छ, दार्जिलिङको व्यक्तिलाई मर्जर नमन पर्नै सक्छ। मलाई मर्जर मन नपर्नु सक्छ, म सायद मर्जरको सपोर्टर होइन होला, होइन? सिक्किमको व्यक्तिहरूलाई मर्जर कतिलाई मनपर्छ, आधीलाई मनपर्छ, आधीलाई मन पर्दैन। त्यो एउटा लेभलमा सेटल गर्नु सक्छ, तर यस्तो प्रकारको कुरा गर्यो भन्दामै यस्तो प्रकारको गलत गलत चार्जेसमा एरेस्ट चाहिँ गरिहाल्नु हुन्थेन होला। किनभनेदेखिको जुन प्रकारको विषय बोलियो त्यस उहाँहरूको जुन चाहिँ एफआइआरहरू हामीले उहाँहरूलाई बेल गऱ्यौँ अघि तपाईँहरूको डिस्ट्रिक्ट कोर्टबाट, गान्तोकबाट हामीले उहाँहरूलाई बेल गर्दाखेरि जुन प्रकारको हामीले उहाँहरूको एभिडेन्सहरू हेऱ्यौँ, एफआइआरहरू हामीले पढ्यौँ, त्यसमा सायद सिडेसन लाग्थेन उनीहरूलाई। किनभने उहाँहरूले त टु मर्ज अ स्टेट, सिक्किमको र दार्जिलिङको ऐतिहासिक सम्बन्ध छ र ऐतिहासिक सम्बन्ध र कागजपत्र र दस्तावेजको आधारमा सिक्किम र दार्जिलिङको विलय होस् भनेको थियो, न कि उनीहरूले सिडेसन कसलाई लाग्छ, जसले चाहिँ एन्टी नेसनल कुरा गर्छ, जसले चाहिँ स्टेटभित्र एनिमिटी क्रिएट गर्छ, एनिमिटी क्रिएट गर्छ। हामीले त एनिमिटी होइन, हाम्रो भाइहरूले त त्यहाँनिर एउटा स्टेटको एउटा मर्ज होस् भनेर एउटा अपिल, उहाँहरूको सोच र उहाँहरूको एउटा फन्डामेन्टल राइट्स हो, व्यक्तिले केही पनि भन्नु पाउँछ नि। उसो भएदेखिको भोलिको दिनमा गएर देहरादुनबाट गोर्खाल्यान्डको आवाज नउठाओस्, नर्थ इस्टबाट गोर्खाल्यान्डको आवाज नउठाओस्। र यो मर्जरको कुरा ज्यादै ठुलो कुरा थिएन, यो त हरेक नेक्स्ट पर्सनले उठाइरहेको छ र उठाउँछ पनि। र यो मर्जरको कुरा उठायो भन्दामै यो सिडेसन चार्ज लाग्ने यो चार्ज थिएन। र आजको दिनमा सिक्किम स्टेटहुड हामीले दार्जिलिङमा मनाउँदाखेरि हामीलाई एरेस्ट हुनु।
यहाँ एउटा यस्तो समूह छ जसले चाहिँ फेरि सिक्किमसँग विलय भयो भने भइगयो, दार्जिलिङ कालिम्पोङ र यतिलाई न्याय भने भइगयो भन्ने एउटा समूह बसेका छन्, के भन्नुहुन्छ?
होइन, जसले पनि आज यो चिजहरू गर्नुहुँदैछ, उहाँहरूको आफ्नो एउटा पर्सनल व्यक्तिगत एउटा केही आफ्नो पोलिटिकल बेनिफिट होला, लिन चाहेको होला। सम्पूर्ण हाम्रो सिक्किमे जनतालाई, अनि मैले धेरै अगाडिदेखि पनि भन्दै आएको, अनि हामी गोर्खाल्यान्डको लागि सबै त समर्पित गरिसकेका छौँ, लुटाइसकेका छौँ, गुमाइसकेका छौँ। भनेपछि सिक्किम एउटा आफ्नै एउटा छुट्टै एउटा आफ्नो एउटा विशेषता छ, होइन, आफ्नो एउटा आइडेन्टिटी उहाँहरूको छ। अब त्यसमा हामी दखल अन्दाजी गर्ने हाम्रो एउटा मेन्टालिटी हुनु हुँदैन नि त, होइन? हामी हाम्रो लडाइँमा आज सक्सेस भएका छैनौँ। हामी हाम्रो लडाइँमा जाँदाखेरि खुट्टा तान्ने काम गर्छौँ। भनेपछि अर्काको राज्यमा हस्तक्षेप गरेर हामी के पाउँछौँ? पाउने कुरा त केही छैन नि। त्यहाँ पनि त हाम्रो अनुहार भएका छन्, त्यहाँ पनि त हाम्रो रगत मिल्नेहरू छन्। हाम्रो बिहा बटुल, मरौ कार्यहरू, शुभ कार्य, अशुभ कार्यहरूमा, हरेक कुरोहरूमा। यो मात्र होइन नि, सिक्किम राज्यले अहिलेदेखिको होइन, 1986देखिको नरबहादुर भण्डारीदेखिको पालोदेखिको गोर्खाल्यान्डको आन्दोलनमा नसघाएको त होइन नि त।
सघाएको।
सघाएर आएको, हजारौँ हजारौँ कितामको मैदानमा रिलिफ क्याम्प बनाएर राखेको हो त।
भनेपछि भरपुर सहायता पुऱ्याएको छ।
होइन, एकदम। अन्त यो सहायता पुऱ्याउँदा चाहिँ सिक्किम राम्रो, होइन? जब अहिले फेरि अलिकति के अरे एकीकरणको कुरा आउँदा फेरि सिक्किम नराम्रो भन्ने कुरा त गर्नु भएन नि। गुण जब गरिन्छ नि, एकताल गुण गरिन्छ, घरिघरि त गरिँदैन नि।
भनेपछि विमल गुरुङको स्ट्यान्ड क्लियर छ कि सिक्किम दार्जिलिङ एकीकरण हुनु हुँदैन?
होइन, मेरो स्ट्यान्ड क्लियर छ। म जातीय आन्दोलनको लागि निक्लेको होइन, 1.5 करोड गोर्खा जातिको लागि भोलिको दिनमा एउटा आइडेन्टिटी क्राइसिस फुलफिल गर्न आसाममा छ हाम्रो, मेघालय, त्रिपुरा, भाक्सुमा छ, अरू अरू प्रान्तहरूमा यो सबै प्रान्तमा भएको गोर्खा जातिको निम्ति भोलिको दिनमा यो एउटा जुन प्रकारको एउटा गोर्खाल्यान्ड बनिएपछि चाहिँ कमसेकम उहाँले भन्ने मौका, होइन, देखाउने मौका। जसरी हामीलाई भन्छ नि, तपाईँहरू नेपालबाट आउनुभएको भन्छ, होइन, हामी फल्ना फल्ना जग्गाबाट है, बङ्गालको यो जग्गाबाट, दार्जिलिङ क्षेत्रबाट, मिरिकबाट, यसरी भन्दाखेरि चाहिँ उनीहरूले त्यो चिन्नु सक्दैन क्या त। हामीले भन्दा चाहिँ अब गोर्खाल्यान्ड क्षेत्रबाट आएको हामी भन्नु सक्छौँ नि त। जब हामीले भारत सरकारले एउटा जुन प्रकारले उहाँहरूको एउटा संवैधानिक विषयहरूमा उहाँहरूले हामीलाई क्षमता दिन्छन् भने त्यो आधारमा हामी त्यो क्याटेगोरीमा बस्छौँ नि।